नेपाल सरकारले विदेश जाने र विदेशबाट फर्किने यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने सामानको नयाँ सूची सार्वजनिक गरेको छ। आज यो विषयमा भिडियो निर्माण गरेको छु। म किरण प्रिया सुनकेसी, welcome online टिभीका लागि। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हामी तपाईँको माझमा सदैव ल्याइरहनेछौँ। सरकारले विदेश जाने र विदेशबाट फर्किने यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने सामानको नयाँ सूची सार्वजनिक गरेको छ। सरकारले 2073 साल जेठ 25 गतेको सूची विस्थापित गर्दै नयाँ सूची ल्याएको हो। लुगाफाटा, पुराना सामान, औषधि उपचार गराई बिरामीले ल्याएको औषधि, शारीरिक रूपमा अशक्त यात्रुले सहाराका रूपमा प्रयोग गरेको सामान, 50 ग्रामसम्म सुनका गहना, 500 ग्रामसम्मको चाँदीको गहना र 1 लाख रुपैयाँ मूल्यसम्मको जडित सुन वा चाँदीका साथमा ल्याएको गहना, ट्याब्लेट, ल्यापटप, कम्प्युटर, घडी, क्यामेरा, भिडियो क्यामेरा, सैलुन, mobile phone र पेन ड्राइभ एक एक थान, 7 किलोसम्म खाद्य, 1 लिटरसम्म मदिरा लगायतका सामानमा पूर्ण भन्सार छुट हुने जनाएको छ। अर्थ मन्त्रालय अनुसार भन्सार ऐन 2064 को प्रावधान अनुसार यस्तो सूची सार्वजनिक गर्ने प्रचलन छ। बजेटबाट सरकारले विदेशबाट फर्केका यात्रुले आफ्नो सामान ल्याएको 100 ग्रामसम्मको सुन भन्सार महसुल तिरेर पास गराउन पाउने व्यवस्था गरिएको छ। भारतीय सेना प्रहरीबाट सेवा निवृत्त भई निर्वृत्ति भ्रमण पाउने गरी स्वदेश फर्काउँदा निवृत्ति भएको कागजात पेश गर्दा एकपटकमा 50,000 सम्मको निजी प्रयोगका सामानहरू पूर्ण भन्सार छुट दिएको छ। नेपाली नागरिक विदेशमा जाँदा सौगातका रूपमा नेपालमा उत्पादन भएका 50,000 रुपैयाँसम्मका सामानहरूमा सहुलियत छुट दिएको छ। नेपाली नागरिकको विदेशी बसाइमा मृत्यु भएको भन्ने प्रमाणित भए निज र निजको परिवारका पुराना सबै किसिमका सामान स्वदेश ल्याउँदा पूर्ण भन्सार छुट हुने व्यवस्था गरिएको छ। विदेशबाट फर्किँदा यात्रुले आफ्नो साथमा ल्याएको 100 ग्रामसम्मको सुनमा भन्सार महसुल लिएर जाँच पास गर्न सकिने व्यवस्था गरिएको छ। योभन्दा बढी सुन ल्याएमा भने गैर कानुनी ठहर गरी जफत हुने भएको छ। सरकारले तोकेको परिमाण भन्दा बढी सामान लुकाई छिपाई ल्याउन खोजेमा त्यस्तो सामान जफत हुने र कारबाही प्रक्रियामा जाने जानकारी अर्थ मन्त्रालयले गराएको छ।